Hello guys, welcome to my YouTube channel. आज विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका इष्टमित्रहरूमा म लगायत मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रो केही छिनपछि टीका कार्यक्रम हुँदैछ।
सबै मेरो मामा घर, मेरो घर सबैलाई ह्याप्पी दसैँ।
बाबा बाबा कसलाई दिनु?
ल
लुगा चिसो बनायो, लुगा चिसो बनायो।
मन सिताको
यत्र बेर सेवै नगर्नु।
दुई पाल्टी भयो भने त।
राखेर आउनु भएको छ।
ल गाइज, हामीहरू टीका लगाउने कार्यक्रम चलिरहेको छ। ल परमेश्वर कुल कुलान देवी देवता पितृ भएर बतास सम्पूर्ण भगवानले रक्षा गरून्। सधैँभरि यस्तै धन सम्पत्ति कमाउने राम्रो होस्, रोगबेत नलागोस्, मनले चिताएको पुगोस्। बाबा मम्मी परिवारलाई एकदम सोच विचार गरेर माया ममता गर्ने होस्।
नफाल बाबु, यति टिको हुन्छ, म सबै फालेर
ल परमेश्वर मनले चिताएको पुगोस्।
नजला पानी।
ल ल हातमा खुट्टा होइन, खुट्टामा होइन त बसेर उस गर।
बाजु उस भने हुन्थ्यो रास्तामा।
ल आशीर्वाद पर्दैन।
पैसा दिँदैन।
सबैलाई
ल परमेश्वर मनले चिताएको पुगोस्। सबैभन्दा रोगबेत र यो सबैभन्दा सानो यो बिमार जुखाम चाँडैभन्दा चाँडै सन्चो होस्, ठुलो बिमार कहिल्यै नलागोस्, जिन्दगीभरि यस्तै खुसी र सुखी जिन्दगी बितोस्, मनले चिताएको पुगोस्, मनले चिताएको पुगिरहेछ, अझै भगवान्ले मनले चिताएको पुर्याइदिनु होला। सधैँभरि यस्तै हाँसी खुसी बाँच्न पाइयोस्। ल परमेश्वर ल
त्यो त खाडै झर्ला त।
बाबा बाजु उस भने हुन्थ्यो साथीसँग न त्यो खेल्न नजाने, अनि पछि मम्मीले धेरै बच्चालाई नपिट्ने।
हातमा धौ। ल ल ल
चलो है, ल
चाँडो मारेर घोडा टेक्ने होइन, अलि पर।
फेरि है पैसा दिन्छु। ल ल ल परमेश्वर, ल
बस।
म पहिले अब
परमेश्वर हाम्रो पुन्टेला सधैँभरि पढाइ लेखाइ आओस्, मनले चिताएको पुगोस्, सदाबार एकदम खुसी होस्, रोगबेदले एकदम छोडेर सबैभन्दा राम्रो उच्च नाम कमाउने होस्। ल परमेश्वर हाम्रो प्रिन्सलाई रोगबेद नलागोस्, पढाइमा लाभ होस्, एकदम धन सम्पत्ति कमाएर मान सम्मान प्रतिष्ठा बढोस्, यही छ हाम्रो शुभकामना।
यहाँ
ल बाबुलाई यत्रो पैसा, त्यसपछि यो जमरा,
टिको लगाएर हो, टिको लगाएर दिनु
ल ल ल ल जिउ गर, ल आशीर्वाद। ल हाम्रो चिन्टु, ल चिन्टु, ल
तिमीलाई
आइया ओर मिलो मम्मी त्यहाँ मिलो भाइको र मेरो जोड
ल चिन्टु, ल मनले चिताएको पुगोस्, सधैँभरि हाँसोस् खुस होस्, यस्तै खुसियाली होस्। हाम्रो चिन्टुलाई रोगबेदले छोडोस्, पढाइमा एबिसी त लेख्न लाग्छ, 1 2 3 4, अब 1-2 महिनामा पुरै 1 देखि 100सम्म, एदेखि जेडसम्म, अदेखि पुरै सिकेर अब राम्रो पढाइ गरोस्।
गिद्धलाई बच्चा
ल
चाहिन्छ कि भन्नु न पैसा।
ल पैसा चाहिन्छ कि चाहिन्न? चाहिन्छ अरे।
एरिक दे, मैले पैसा राखिदिन्छु
ल यस्तो कानमा राख्नुपर्छ। ल ल आशीर्वाद।
दे एरिक, पैसा
ठुली गर्दै
ल ठुली गर।
राखिदिन्छु, हुन्छ राखिदिन्छु दे.
ल ल आशीर्वाद।
नचलान एकछिन समाउन बर।
हेर कति धेरै पैसा।
छोरा धेरै पढेर ठुलो मान्छे हुने, मम्मी बाबा बाजु बजे जिजूलाई राम्रो सुखले पाल्ने, इज्जत पछि टिको लगाइदिएर।
यो।
दिदी त अलि जिउ बराबर खतरा बनाइदियो।
ल ल मेरो राजा हो, मेरो छोटा डन, मेरो राजा।
त्यसलाई नि माया लागेको छ।
कहिल्यै दुःख बिमार केही नहोस्, मेरो राजालाई पढ्न आओस्,
आउनु मामा।
कान पकेर
सजिलो लगाइदिएन भने त मैले।
भर्खर
बस त्यहीँ बस मैले सजिलो नआइज।
हेर्न त पैसा मात्रै दिएको।
राम्रो उन्नति गरिराखेछौ, अझै पनि राम्रो देख्न पाइयोस्, सुन्न पाइयोस्। कुमारी बिमारी कस्तो राम्रो
जाके आउँছি रे।
कुल देवताले रक्षा गरोस्। घरमा त छोरी पनि छोरीलाई आशीर्वाद दिए पनि राम्रो। अब ज्यादा।
एक एक खेर लगाइदिनु भने पनि बाने।
ओए अब सय अब देखाउने हामी ल्यापटप।
नानीको सुतेर पनि नातिहरूलाई लगाइदिउँ भनेको त ल भयो त ल छैन। छोरी पातलो भएछ, अलि पातलो भएछ।
हिजोको चामल त।
मोबाइलमा गनिरहेको यो ठुलो छोरीलाई, यो माइली छोरीलाई भन्दै एउटा दुइटा उम्रेको रहेछ। टिकटकमा चाहिँ यो ज्वाइँलाई भन्दै गनिरहेको थियो। त्यहाँभित्र शान्तिले हुनुहुन्छ।
होइन, त्यो कुन्टेहरू त कता गयो? टिको लगाइदिनु
अब सबै शान्ति भयो, अब एउटा कुरा मात्रै बाँकी छ। घरभन्दा रोगले छोडोस् भन। अघि सबैले लायो पालो पालो,
ढाका हानिहाल।
हजुर, एकतिर टिको लाग्दैछ, एकतिर खाना भन्दै आत्तिको आत्तै नपोटेको कि नके।
ओ यो क्यामेरा निकाल।
बाबुहरू।
बिहा थियो होइन मन्दिरमा? बिहा
त्यही कटेजमा मात्रै आज बिहा।
कुस्ती जानुहुन्छ त फेरि टिका लगाउन।
हाम्रो परिवारमा छोरी सुकमित नभएको कारणले गर्दाखेरि हामी केही मिसहरू गरिरहेछौँ। आफ्नो जीवन र भविष्य बनाउनको लागि टाढा जानु पर्यो। हामीहरू पनि धेरै लामो समय टाढा गएर यो खुसियाली मनाउँदैछौँ। सङ्घर्ष नै जीवन हो भन्ने हाम्रो एउटा नारा छ।